दाङ देउपुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ स्थित प्रदेश स्तरीय 50 शैय्या अस्पतालबाट तत्काल सेवा सञ्चालन गर्ने विषयमा मंगलबार छलफल भएको छ। लुम्बिनी प्रदेश सरकारका पूर्व स्वास्थ्य मन्त्री तथा प्रदेश सभा सदस्य इन्द्रजित थारू, राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर वासुदेव उपाध्याय र वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक नोद नारायण चौधरी बीच सो विषयमा छलफल भएको हो। छलफलपछि तत्काल स्वास्थ्य सेवा सञ्चालन गर्न आवश्यक पर्ने जनशक्ति नियुक्त गर्नको लागि विज्ञापन गरिने भएको छ। अस्पतालबाट स्वास्थ्य सेवा सञ्चालन गर्न ढिलाइ भएपछि सो विषयमा चासो दिँदै छलफलका लागि पूर्व स्वास्थ्य मन्त्री थारू र गाउँपालिकाका अध्यक्ष विष्ट मंगलबार मन्त्रालयमै पुग्नु भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले राष्ट्रपति रामचन्द्र पौडेललाई पाल्पामा न्यानो स्वागत गर्नुभएको छ। पाल्पाको ऐतिहासिक रण उज्जेश्वरी भगवती रथ यात्रा अवलोकन गर्न मंगलबार यहाँ आउनुभएका राष्ट्रपति पौडेललाई मुख्यमन्त्री आचार्यले स्वागत गर्नुभएको हो। राष्ट्रपतिलाई जनस्तरबाट समेत भव्य स्वागत गरिएको छ। यस्तै जात्रामा सहभागी हुन आउनुभएका सांस्कृतिक तथा पर्यटन मन्त्री बद्री पाण्डे, रक्षा मन्त्री मानववीर राईलाई समेत स्वागत गरिएको छ। तानसेन स्थित ऐतिहासिक रण उज्जेश्वरी भगवती मन्दिरमा हरेक वर्ष भगवती रथ यात्रा हुने गरेको छ। लुम्बिनी प्रदेश सरकारले भगवती यात्राको दिन पाल्पा जिल्लामा यस वर्ष सार्वजनिक बिदा समेत दिएको छ। नेपालको अग्रजलाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको अर्को दिन धुमधामका साथ विजय उत्सव स्वरूप रण उज्जेश्वरी भगवतीको रथ जात्रा निकाल्ने प्रचलन रहँदै आएको छ। विश्वको भूभागलाई आफ्नो मुठीमा कब्जा गरेको ब्रिटिस साम्राज्यवादलाई समेत नेपालले पराजित गरेको सम्झनामा पाल्पामा विजय उत्सव स्वरूप सो जात्रा निकाल्दै आएको छ। तत्कालीन समयमा नेपाली सेनाले चलाएको उक्त विजयी जात्रा हालसम्म आइपुग्दा पाल्पाको सबैभन्दा ठूलो पर्व र जात्राको रूपमा परिचित छ। कर्णेल उजिर सिंह थापाले विक्रम सम्वत 1876मा निर्माण गरेको रथलाई नै हालसम्म विजयी जात्राको रूपमा सञ्चालन गरिँदै आइरहेको छ। नेपालगञ्जमा रहेको एउटा पसलबाट ठूलो मात्रामा सुन चाँदी सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले 34 तोला सुन, 10.5 किलो चाँदी, एउटा गाडी र 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बरामद भएको सुन चाँदी पसलका सञ्चालक फरार रहेका छन्। बरामद सामानको मूल्य, गुणस्तर तथा वैधताका विषयमा अनुसन्धान भइरहेकोले पसलको नाम गोप्य राखिएको प्रहरीले जनाएको छ। बर्दियाका एकजना सुन पसलले गाडीमा केही सुन चाँदी किनेर लैजाँदै गरेको सूचनाका आधारमा उनलाई बाटोमा केरकार गर्दा सो परिणाममा सामान भेटिएको प्रहरीले जनाएको छ। ती व्यापारीले नेपालगञ्जबाट सामान किनेर बताएको र बिक्री गर्ने कालीगढ कहाँ पुग्दा उनी भागेको प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले बताउनु भएको छ। दाङमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका वडा नम्बर 12 डाँडा गाउँ निवासी 68 वर्षीय बुद्धिराम चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। आज बिहान आफ्नै गोठको छतमा फलेको लौका टिप्ने क्रममा नाङ्गो तारले करेन्ट लाग्दा उहाँको मृत्यु भएको हो। अहिले देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून च्यापिने रेखा पश्चिमतिर सरदर स्थानको दक्षिणतिर र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारण यता बदली रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारण यता बदली रहनेछ। कोशी, बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जनाएको छ। आज राति देशभर आंशिकदेखि साधारण यता बदली रहनेछ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
रोल्पामा रहदानी लिने महिलाको संख्या बढ्दै गएको पाइएको छ। जिल्ला प्रशासन कार्यालय रोल्पाबाट बितेको 4 वर्षमा महिलाले लिएको रहदानीको तथ्याङ्कले पछिल्लो अवस्थामा रहदानी लिने महिलाको संख्या बढेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय रोल्पाबाट आर्थिक वर्ष 2077-78 मा 1357 जनाले रहदानी लिएका थिए। तीमध्ये 258 जना महिला रहेका थिए। आर्थिक वर्ष 2078-79 मा 3441 जनाले रहदानी लिएकोमा 6091 जना महिला रहेको जिल्ला प्रशासन कार्यालय रोल्पाले जनाएको छ। यसैगरी आर्थिक वर्ष 2079-80 मा 7471 जनाले रहदानी लिएका थिए, जसमा 5959 पुरुष र 1512 महिलाले रहदानी लिएको पाइएको छ। यस्तै आर्थिक वर्ष 2080-81 मा 5227 जनाले रहदानी लिएकामा 1227 जना महिला रहेका छन्। रहदानी लिएका मध्ये अधिकांश वैदेशिक रोजगारीमा जाने गरेको पाइएको छ।